यहाँ चाहिँ अहिले मिलाउने काम भइरहेछ बुढाबुढीलाई।
एकछिन एकछिन यहाँ बोल्नु देऊ न।
एउटा
त्यसो भन्नुहोस् है दिदी तपाईँले।
दाजुभाइ भेट भएर यहाँ पुरा ढोकढाक कार्यक्रम भइरहेछ।
यसले गर्दाखेरि कमाले।
कमलले चिन्ने।
रुँदैछ पो यो काइला त। कहाँ पुरै पुरा नि देवा, यो केटाहरूले कहाँ पुरै पुरा नि।
अन्डा खानु ने?
ल्याउँछ एउटा अन्डा खानु, म पठाइदिन्छु एउटा डाइट।
दाल ल्याइदिएन रहेछ।
एउटा अन्डा।
पर्खी जाने पर्खी।
अन्डा ल्याइदेऊ न एउटा।
ल।
ओके।
ल।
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 ढोकढाक कार्यक्रम भइरहेछ।
22 वर्षको पछाडिको भेट।
20-22 वर्षपछिको भेटमा दाजुभाइको एउटा खुसियाली।
22 वर्ष।
यसले गर्दाखेरि कमाले।
सबैजनासँग चिनजान हुँदैछ। यहाँनिर बुढो मान्छे विगत 20-22 वर्षपछि आज घर आउनुभएको छ। बुढोलाई हामीले यहाँ जबरजस्ती लिएर आएको छौँ आज। अनि यहाँ बुढोलाई दुखमन भएछ। दाजुभाइ यहाँ भेट भइरहेछ। उहाँ चाहिँ काइला, यता मा दाजु हो।
यसले गर्दाखेरि
यहाँ हेर्नु बिचराहरू यसरी आउनुभएको छ। यसरी आयो।
कमल कृष्णको भन्नु दिनुपर्छ।
अरू केही पनि होइन।
ओ कमल, म चाहिँ को चिन्नुभयो?
याद।
धेरै समयपछि बिचरा भावुक भइराख्नु भएको छ।
माछा त्यो खोर्सानी दिएको कसम।
हो हो हो, हो नि, बस्दै हो हो हजुर।
रामे माफ गर।
माफ होइन, तपाईँलाई अब खुसी है। अब त तपाईँ खुसी, अब अब गाउँदेखि तपाईँ कहीँ भाग्नु पाउनुहुन्न अब चाहिँ।
अझै 90 वर्ष पाउँदिनँ म, घुमफिर गर्नु पाउँछु।
पाउनुहुन्छ, हाम्रोतिर छिमेकमा पाउनुहुन्छ। काइलाको छोरा।
काइलाको छोरा कान्छा तपाईँको भाइ, उसको छोरा कान्छा।
कान्छा चाहिँ
त्यसरी तपाईँले पनि बुझाउनु।
त्यही कान्छा जन्मेको थियो होला के थियो?
अबै भन्नु साथी त देवा।
ढुन्टुङ।
रुँदैछ पो यो काइला त।
तँ यत्रो हुँदाखेरि दुध खाएको छोरीले
गाउँबुढा छ कान्छा।
होइन।
बिर्ते।
सिसुवा।
म भेटेको त।
बोमलिङमा हो, आमको।
बोमलिङमा पो त।
सावा बुमलिङ उता ससुराली हो नि आमको। कहाँ भेट्यौँ र रक्सी किनेर खुवाएर बचाएर।
बोमलिङमा हो।
धन्यवाद, आशीर्वाद सारा सन्तान हुनु, मलाई रोग कष्ट नहोस्, तिमीहरूमा नहोस्।
तपाईँको छोरा माइला।
नाति।
त जुगेहरू भइसक्यो भने म केही जुगे।
ए नातिहरू, नातिहरू।
पाराले हुन्छ पत्ता बुढाले। यो छोरी।
तपाईँको छोरा है, छोरा माइला।
मिठाई छ भने मिठाई दिनु, पैसा नदिनु। इङ्ग्लिस त जान्दै रहेछ, हिन्दी चाहिँ कहाँदेखि आयो?
हिन्दी त
यता चाहिँ काइला।
बहुत अच्छा होगा।
दाजुभाइ रुँदै रुँदै भेट भएर खुसियालीमा बिचरा।
मेरे भी बहुत बड़ा अच्छा हिंदी में तक
बाजेले दिएको, बाजेले
अच्छा गुरु है। हमारा गुरु है। हमारा गुरु है। अच्छा, हमारा गुरु है।
हाँ, गुरुदेव।
माइला।
गुरुदेव।
टेगुने, टेगुने माइला खानान्ची हो छा माइला टेगुने। अँ ओको टेगुने, टेगुने हो छाची ओको चाहिँ।
टेगुने तेरी मामा।
टेगुनेको छोरा।
बाबु अन्त त अग्लो छैन।
अच्छा लेकिन लन्डनको चिसोले के लाने उसगमले।
मलाई पो भन्दैछ।
दाजुभाइको पारा।
काइलो कहाँ जान्छौ भन न मैले।
नेपाली बोलेको।
अब परिवार भेला भएर सबै।
तपाईँको बुढै हो त, त्यसो त नमस्ते गर्नु आएको।
खामजोङको के एउटा खाऊ यस्तै पागल जस्तो।
होइन, तपाईँको कुरा सेतै हो के, हल्ला नगर्नु।
भाउजूले भन्नुभएको ठिकै हो। मान्छे त यत्रो सानो छ, छोराहरू हेर्नुपर्छ यत्रो यत्रो। ठिकै हो। हो, भाउजूले भन्नुभएको। भाउजूले
काका ससुरा पो त। यसो गर्ने त
फेरि फेरि त्यो भएन भने पिटासीमा दुःख पाइन्छ।
पाइँदैन। उसकै बुट्टीले।
यहाँ चाहिँ अहिले मिलाउने काम भइरहेछ बुढाबुढीलाई।
अब यसो, अब देवाले पनि एक दुई शब्द भनिदिनु नि।
हल्ला नगर्नु त।
दुईजनाको कुरा सुन्नु न।
एकछिन।
आमाले बाउले माफ माग्छ कसरी? अब हेरौँ न, म कसरी गएँ भनेर उसले पनि बोल्नु पर्छ नि त देवा।
दिनुपर्छ त्यसरी।
ल, एकछिन बोल्नु न।
छोरी मान्छे हो, मानिहाल्नु। अब तपाईँले दाजु, तपाईँ।
Thank you.
आमा
आमा ढो।
अब सम्झ बाउ र आमालाई त्यहाँ यस्तो गर्नु हुँदैन बाउ।
आमाले ढो।
के छ देवासँग एउटा मनसाय भने नि, देमाले मलाई अब पहिला जस्तो जे जस्तो भयो भयो सकियो, तर अहिले आएर देमाले मलाई त्यस्तो क्याङ क्याङ केही दाजुभाइहरूले छोराहरूले केही गरेन भने ठिक छ, म गएर बस्छु। अनि हामीले के भनेर देवालाई यहाँसम्म ल्याउन सफल भयौँ भने माथि बिन्द्रे देवाको दिदी रहेछ उहाँ।
मजुवा।
उसको घरमा हामी पाहुना जाने होइन, त्यो ठाउँमा जानलाई बाटो फेरि यता रहेछ, तर हामीले अल्टर फर्कायौँ दिङला जाने बाटो होइन। त्यस बेला देवाले के भन्नुभयो, लु हिँड तिमीहरूलाई म त्यहाँसम्म पुऱ्याउँछु, बेलुका मेरो आएर एउटा उ छ के अरे त्यहाँ अराइराखेको छ काम, त्यहाँ मलाई उसले नानीले मलाई अङ्कल बस्दै गर्नु, बेलुकामा ब्रोइलरको मासु लिएर खानुपर्छ भनेर अरू रागा
केटाहरू कथा सुन है।
होइन। त्यसपछि भनेको देवालाई हामीले ल्याउँदा ल्याउँदा झुकाएर ल्यायौँ त्यहाँसम्म, झुकाएर अब डाइरेक्ट नआउने भयो देवा, झुकाएर ल्याउँदाखेरि के भन्नुभयो देवाले भने ठुक्क तिमीहरूले मलाई ऊ लग्यौ,
झुकायो, मजुवा लग्यो भन्छ,
दिङला लग्यौ, मजुवा लान्छु भनेर तिमीहरूले डाइरेक्ट बरु भनेको भए मेरो सामान भोलि उ गरेर आउँदा हुन्थ्यो भन्नुभयो। अनि त्यसपछि तल आएपछि के भन्नुभयो, अब कहाँ हामीले त्यसपछि दिङला आएपछि फर्किन्छु भन्ने कुरा गर्नुभयो देवाले होइन।
धेरै फर्किनु
पानी पऱ्यो कट्ट रेनकोट खोज्नुको दुईजना काकासँग, त्यसपछिको ऊ भनेको रेनकोट रक्सी दिउँ, रक्सी खानुपर्छ थोरै, धेरै नखानु भनेर थोरै रक्सी, एउटा दुईटा केरा, दुईटा कोकोनट बिस्कुट खानु, अरू खाजा केही खानु मान्नु भएन होइन। र देमाले मुख्य कुरा त्यो पहिलाको जस्तो बेहोरा गर्नु भएन भने म 100% बस्छु भनेर आउनुभएको थियो।
गर्नुहुन्न अब
भाइहरूले।
अब यो कुरामा फेरि भाइहरूले पनि बुझ्नु पर्यो।
बोल्नु नि, त्यसपछि भनेको हामी अक्करको भिर आउने तेर्सो बाटोमा आउँदाखेरि अगाडि साङ्गेन, त्यसपछि हामी, त्यसपछि काकाहरू तिनजना थियो। त्यहाँ अगाडिदेखि नै एकदम खुट्टा उ गरिरहेको थियो के, अलिक ततियो पनि के अब भयो होइन, अप्ठ्यारो गलो ढाड दुखो, अनिदेखि बस्न मानिरहेको थिएन, त्यहीँ जबरजस्ती झरो देवा साङ्गेनले त्यहीँ गाडी यस्तो यस्तो गरेर नचाहेर राख्यो। त्यसपछि हामीले रोक्यौँ, काकाहरू कटिगयो, फोन गर्दा गर्दा देवा पुक्लुकै ढल्यो रोडमा होइन, उठ्नै मान्दैन अब देवा। अनि त्यसपछि हामीले एकछिन छोडिदियौँ, अब त्यहाँ हेरौँ, उठेपछि चाहिँ हेरौँ, ढाड दुख्छ नि त। त्यसपछि के भन्नुभयो भने देवाले यति आइहाल्यौँ, अब तपाईँलाई भोलि बरु जानै मन छ, घरै जाने मन छैन भने तपाईँलाई त्यही ठाउँमा जान मन लाग्छ भने हामी बिहान सर्लक्कै तपाईँलाई ठाउँमै पुर्याइदिन्छौँ, आधा बाटोमा छोड्दिनौँ भनेको। त्यसपछि देवाले के भन्नुभयो, रुनु खोज्दैन। त्यसपछि भनेको मैले एउटा के आश्वासन दिएँ भने, जस्तै देमा छ, देवा छ, भाइ माइला बिहा गरेर छुटेर बसेको छ, मैले स्पष्ट देखाएको होइन। म पनि छुटेर पनि बिहा गरेर बसेको छु भनेको। उहाँले सोध्नुभएको हो डाइरेक्ट भन्दाखेरि अब चिन्ने नाम भनेको ससुरा भए पनि डाक्नु पऱ्यो, काला कान्छा छ भन्नुभयो, छ, मैले उसकै छोरी कान्छी बिहा गरेको छु भन्यो, ए भन्नुभयो। त्यहाँदेखि मैले अनि त्यसपछि के भन्नु भने देवाले, तपाईँलाई कसको घरमा बस्न मन लाग्छ, म पनि रोडमा छुटेर सुभाषको साथमा घर बनाएर बसेको छु, दोकान छ सानो किराना पसल, त्यसमा तपाईँलाई कसको घरमा बस्नु मन लाग्छ, जेठा दाइसँग बस्नुहुन्छ कि माइला छोरा छुटेर घरमुनि बसेको छ, अथवा डेरा बनाइ माग्नुहुन्छ भने हामी डेरा बनाइदिन्छौँ होइन। त्यसपछि काइला भाइसँग बस्नुहुन्छ कि होइन, त्यसमा बस्नुहुन्न अथवा अझै म छु, त्यसमा तला छ, घरमा बस्नुहुन्छ भने लु तेरै घरमा त्यसमा बस्छु, एउटा सुँगुर पाल्नु सक्दिनँ, चारो खोज्नुपर्छ, जङ्गल जानुपर्छ, बाख्रा किन्दै है 40,000को डबल पाउने भन्नुभएको।
अघि पनि भनेको
ठुल्ठुलो बाख्रा।
साङ्गेले दुई खेप छ, यो चाहिँ रियल घटना हो होइन।
ठुल्ठुलो बाख्रा। हो।
त्यसको लागि एकदम चिन्ता पनि ठुलो होइन।
अहिले
भनेकै हो देवाले, मैले स्वीकार्छु राख्छु, मैले भनेकै हो देवालाई यहाँसम्म ल्याउँदासम्म मैले।
ठुल्ठुलो बाख्रा।
अनि लु घर जानुपर्छ डाइरेक्ट भन्दाखेरि घरमा देवा नजाने भनेपछि लु मेरो घरमा जाने हो भनेको, लु तेरो घर कहाँ छ यहाँसम्म जाउँ भनेर डाइरेक्ट यहाँसम्म हामी आएको है।
मैले त्यही भएर यहाँ रोकेको।
देमाले यस्तो भन्न मिल्दैन, देमा के भन्नुहुन्छ होइन, देमाले आवेशमा कराउनु भयो ठिक छ होइन।
एकपटक
दाजुहरूले भाइहरूले अब
नानीहरू
नानीहरू हुर्काएको याद सम्झिँदा त अब मुटु चिरिन्छ नि जसको पनि है। अब बालक सानो सानो बच्चाहरू थियो, अब अहिले ठुलो ठुलो भयो, अब कतिले उनीहरूले के के बुझ्दैछ होइन, कान्छाले के बुझ्छ, कसरी हुर्कायो त उसँगै छ, हामीले बुझ्न सकिँदैन मनको कुरा। त्यो भएर अब भनेको देवाले अब भाइहरूसँग बस्ने के छ उहाँको चोइस हो, नागरिकता बनाउनलाई अब हामीले कोसिस गरेर लान्छौँ।
एकछिन एकछिन यहाँ बोल्नु देऊ न।
देवाको पालो आयो।
अब यता कुरो ल भाइ त भतिजाहरू छन्, आरामको कामना गर्नु सक्नु,
ल
चोर गर्नु मिल्दैन, मागेर खानु सक्नु।
त्यसो भन्नुहोस् होला छोराहरूले पनि बुझ्नु।
कुरो मेरो दाजु कहाँ गयो लाउरा त केटा कहाँ कहाँ गयो, त यता दुःख गरेर बाटो यत्रो यत्रो केटाहरू पठाएछस्, आइपुगे, म आइपुगेँ। रुँदै गरेर छोरा
चाहियो त मलाई दाई, दाई मेरो चाहिएको हुनाले पठाए त केटाहरूलाई, आफ्नै मान्छेहरूलाई।
हो, त्यसको कामना गर्छु म।
आउनुभयो खुसी
चल्छु र बोल्नुपर्छ।
यहाँ अझै तपाईँको बाँकी नै छ दाजु। अब भन्नु, श्रीमतीसँग छोराछोरीसँग नबस्नु हुने तपाईँ किन?
सोध्छ।
राम्रो उहाँले माया ममता गरेर जेठा आयो,
माइला आयो, कान्छा आयो।
आयो, यी काका यो
ल
बस्ने। यता फर्केर बोल्नु न यता। राम्रो माया ममता गर्यो भने परिवारसँगै बस्ने।
22-23 वर्षपछिको आजको मिलन चाहिँ 22-23 वर्षपछि यसरी ल यसरी लाँदै हुनुहुन्छ। 22-23 वर्षपछिको भेटमा आज यसरी बुढा र बुढी। तिमीहरू पनि पछि पछि हिँड न, खोइ के खोइ ल आमा छोडिदेऊ न आमा।
तपाईँ हात किन तान्नु भएको? होइन, सँगै हिँड्नुपर्छ।
22-23 वर्षपछिको मिलन बुढाबुढीको यसरी गरियो। हामीले टाढोबाट लिएर यसरी हेर्नु सक्नुहुन्छ। ल उजिते, ओ उदिते, उदिते बुढीसँग हिँडेको ल राम्रो छ है। हामीले धेरै समय सङ्घर्ष गरेको थियौँ। विगत 22-23 वर्षपछि आज उहाँहरूको मिलन भएको छ। हाम्रो बोजूले यसरी हाम्रो देवालाई ल्याउनु भएको छ, लाँदै हुनुहुन्छ। हेर्नु सक्नुहुन्छ एउटा खुसी, कसरी उहाँ यत्रो वर्ष बिताउनु भएको थियो। छोराहरू यतातिर धेरै वर्षपछि यसरी कतिको माया लाग्छ अरू बेला चाहिँ आए ताएलाई त म अँगालो मार लान्थेँ भन्ने थिएछ नि खुबैको। हेर्नु सक्नुहुन्छ साथीहरू, उहाँहरूको घर चाहिँ यही हो, उहाँहरूको घर यहीँ हो। अब यहाँ आउँदै हुनुहुन्छ पछाडिबाट बुढाबुढीहरू। पक्कै पनि 22 वर्षपछि उहाँ यो घरमा आउँदै हुनुहुन्छ।
ल ल, आइसक्नुभयो है। ल, तपाईँको 22 वर्षपछिको घर यही हो घर। ल, घर कस्तो भएछ? पहिला कस्तो थियो, अहिले कस्तो छ?
आरामसे।
खोइ त, छुन चाहिँ जाइजानु भएछ हात छोडेर फेरि।
हातले उठाउने पोकाएको छ नि।
ए, कति भात त्यो। आमामा, हो नि। कम्ती त आवाज छ त हाम्रो साम्पाङमा।
अहिले भने हामी यहाँ घरमा आइपुग्यौँ। उहाँको घर यो हो। ल ल, यहाँनिर अहिले घर आइपुगेको छौँ। उहाँहरूको घर।
दाजु, हेर्नु त, तपाईँको लागि फुपूले गुन्द्री ओछ्याएर, ल गुन्द्रीमा बस्नु।
देवा, तपाईँको घर आइपुग्यो त? आइपुग्यो नि? खुसी हुनुहुन्छ? बोजूले यहाँनिर आगो फुक्दै हुनुहुन्छ अब। ओ बाजे, ओ नातिनी, माइलाको।
नातिनी हेर्नु त्यहाँ कत्रो भइसक्यो।
माइलाको मौसमी।
माइलाको छोरी।
यो बाजे नातिनी यसरी भेट भइसक्यो। यी हेर्नु होला, यी नमस्ते गर्दैछ। लु ल, मौसमी, ल, बाजे नातिनी। चाहिँ माइला छोराको नानीहरू हो। यता।
माइलाको नाति र नातिनी। दुई भाइ, दुईजना।
खोइ, खुट्टा उट्टा तपाईँको तान्नुहोस् न।
माइला चाहिँ यता छ, केटो पुरै आज खुसी छ, ह्याप्पी छ। केटोलाई बाउ ल्याइदिएको छौँ हामीले 2 दिन लगाएर, खुसी छ केटो।
गाई चर्‍यो लैना, बादलले छेक्यो, केही देखिँदैन।
22-25 वर्षपछि घरमा आउनु भएर हाम्रो देवाले चाहिँ आफ्नो माइला छोराको छोरा छोरीहरू यसरी काखमा राख्नुभएको छ। नाति नातिनी यसरी खानेकुरा बाँडेर दिँदै हुनुहुन्छ, बिचरा हुनुहुन्छ, यस्तो छ।
ले नातिनी र नातीलाई दियो बिस्कुट।
ओ, लु आमा, खुसियालीमा रक्सी दिउमा थियो कतिवटा, कतिवटा।
यहाँ राखिदेऊ न अगाडि।
हो, त्यहाँनिर।
यहाँनिर अब यसरी आउँदैछ चिसोहरू पनि यसरी।
फादर्स है, फादर्स।
लिएको छ अरे। किन जाको खाने छ खाने? ए।
मेरो दाइ भनेर मलाई फेरि उठाउँला नि, टोपी पनि एउटै रहेछ। उस्तै दार्जिलिङका उस्तै, फेरि मेरो काभ्रेको हुनाले मात्र। नभए एउटै स्वर पनि उस्तै, फेरि गाला हेरे उस्तै।
अब के गर्नु?
मलाई। र चलो मेरो साइला दाइ।
जुवारी खेल्छ। सम्पूर्ण आत्माहरू सम्झाउँदै बुझाउँदै सम्झाउनु दिए आत्मा।
आयो त, फर्कायो काइला।
खरिकमा बाछा रमाउँदै।
यो त बल्ल पढेको।
मधुबन बाछा रमाउँदै गयो।
आइज भाइ, फोटो खिच।
दाजु सेवा। माइती कान्छ।
ऊ माइती पो कान्छ।
22 वर्षपछि भेट भयो है।
खुवासे कान्छ।
आइत्रे हो, आइत्रे। हिजो सोधेको सोधेको गर्नुहुन्छ त आइत्रे भन्दै।
हस्ते ऊ छोरा उनका चुकाङ्गे।
म 80-85 वर्ष पुगेको भइसकेको छु।
अनि कहाँ चढाउनु भएको त अनि तपाईँ चाहिँ अनि?
खत्तम पो भइसक्यो।
ए, झन्डै नानीहरू हेर्न 22 वर्ष भइसक्यो,
म नाति कहाँसम्म कि
दाउ।
यहाँ जाँदा
धरती, धरती माता बान्दे बुहारी कहाँ टेकी आयो पाउ। थाल्नु त थाल्छस्, अर्कोतिर मार्छस्।
चित्ते पाउनी छ त, गैँडे बेला।
बाजे अघि।